बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि नेपाली कांग्रेसका केही नेताहरूमा अहिले रुवाबासी चलिरहेको छ। दर्शकवृन्द, देशको हितमा कुनै सम्झौता हुँदा कांग्रेसमा रुवाबासी चल्नु अनौठो पनि होइन। नेपालको अहित हुने, देशको पक्षमा नभएको, हुन नसक्ने कुराको पक्षमा वकालत गर्नु तर नेपालको हितमा कुनै पनि असल कामको विरोध गर्नु नेपाली कांग्रेसको जन्मजात विशेषता बनिसकेको छ। कांग्रेसका मान्छे कस्ता हुन्छन् भन्ने बुझ्न गगन थापादेखि दीपक खड्कासम्मलाई हेरे पुग्छ। गगन थापा जस्ता युवा नेतामा अहिले केपी ओलीमा भन्दा ज्यादा विचलन आइसकेको छ। ओलीको उमेरमा पुग्दा गगन थापाको धरातल अझै कति धसिएर जाला यो भन्न सकिन्न। अब आज थप भूमिका नबाँधिकन दर्शकवृन्द सोझै मन्त्री दीपक खड्काबारे केही कुरा भनिहाल्छु। सङ्खुवासभाबाट चुनाव जितेका दीपक खड्का विशुद्ध व्यापारी हुन्। जलविद्युतमा यिनले लगानी गरेका छन्। यो अर्थमा उनी जलविद्युत लगानीकर्ता वा उत्पादक पनि हुन्। यिनको स्वार्थ जहिले पनि जलविद्युत क्षेत्रमा हुन्छ। जो ऊर्जा मन्त्री बन्छन्, जो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक बन्छन्, उनीहरूसँग सेटिङ मिलाएर दीपक खड्काले आफ्नो जलविद्युतको व्यापार व्यवसायलाई माथि लैजाने प्रयास गर्दछन्। दीपक खड्काको स्वार्थ ऊर्जा मन्त्रालयमा सोझै ठोकिन्छ, तर स्वार्थ देखिने वा बाजिने मन्त्रालय नै शेरबहादुर देउवाले दीपक खड्कालाई दिएका छन्। यो त दुधको साक्षी बिरालो जस्तो भएन र चोरलाई नै चाबी दिए जस्तो भयो। नेपाली कांग्रेस जस्तो बेढङ्गको र बेरितको पार्टीमा यो धेरै चल्छ। यहाँ सारो गिलो फोहोर सफा, चरित्र सच्चरित्र चरित्रहीन, पाप धर्म यो केही पनि पालना गरिँदैन, बारिँदैन पनि। किनभने कांग्रेसका लागि भगवान कृष्ण पनि एकै हुन्, कंस पनि उही हुन्। किसुनजी जस्ता सदाचारी र खुमबहादुर खड्का जस्ता भ्रष्टाचारी एकै हुन्। यही भएर कांग्रेसले किसुनजीको पनि शालिग बनाएको छ, खुमबहादुर खड्काको पनि शालिग बनाएकै छ। किसुनजीको शालिगमा गएर ढोगेको खासै देखिँदैन, तर दिवंगत भ्रष्टाचारी खुमबहादुर खड्काको शालिगमा गगन थापाहरू गएर ढोगेको चाहिँ यही जुनीमा यही आँखाले देख्नु पर्यो। अर्थात् भन्न खोजेको के हो भने नेपाली कांग्रेसका लागि किसुनजी पनि उस्तै, खुमबहादुर खड्का पनि उस्तै, दीपक खड्का पनि उस्तै देखिन्छन्। दीपक खड्काको अहिले नै भ्रष्टाचारी प्रमाणित भइसकेका छैनन्, तर यिनको गतिमतिलाई यही नरोक्ने हो भने यिनले नेपाल र नेपाली जनताका लागि ठुलो क्षति पुर्याउने निश्चित छ। यसका केही आधार र प्रमाणहरू पनि देखा परिसकेका छन्। पहिलो आधार प्रमाण भनेको नेपाल स्काउटको 6 करोड भाडा अहिलेसम्म नदिई खड्का बसेका छन्। राज्यको स्रोत साधनमा ब्रह्मलुट मचाउने खड्कालाई नेपाली कांग्रेसले पुरस्कृत गरेर ऊर्जा मन्त्री बनाएको छ। अहिले यिनले नेपाली विद्युत प्राधिकरणको अरबौं बक्यौदा नतिर्ने उद्योगीसँग कमिसन खाएर उनीहरूसँग त्यस्तो महसुल नलिने गरी काम गरिरहेको आरोप लागेको छ। वास्तवमा कुलमान घिसिङ जसरी पनि बक्यौदा उठाउन लागि परेका छन्, तर ऊर्जा मन्त्री दीपक खड्का कुनै पनि हालतमा महसुल उठाउन नदिने, प्राधिकरणलाई नाफा हुन नदिने, देशको हितमा काम गर्न हुन नदिने अडानमा अडिग छन्। अहिले ऊर्जा मन्त्री खड्काले अर्को एउटा गतिछाडा लाज पचेको र बेइज्जतीपूर्ण काम सुरु गरेका छन्। उनले नेपाल विद्युत प्राधिकरणमा पनि आफ्नो लागि बेग्लै कार्यकक्ष बनाउन लगाएका छन्। मन्त्री जस्तो मान्छे अब प्राधिकरणको एउटा कोठामा पनि ड्युटी गर्न जाने भएका छन्। मन्त्रीले त मन्त्रालयबाटै अरन खटन गरे हुने हो नि, यस्तो गतिछाडा काम किन गर्नु परेको होला भन्ने तपाईलाई पनि लाग्न सक्छ। यस्तो गर्नुको कारण के छ भने प्राधिकरणले लगाउने ठेक्का पट्टामा आफ्नो भाग खोज्नु, ठुला खरिदमा आफ्नो कमिसन खोज्नु, कर्मचारी सरुवा बढुवामा पनि मलाई नमार्नु, यसकै लागि उनले प्राधिकरणमा आफ्नो कार्यकक्ष बनाएका हुन् भनेर आलोचकहरूले टिप्पणी गरेका छन्। यदि पैसा आउँछ, माल आउँछ भन्ने लाग्यो भने दीपक खड्काले नेपाल विद्युत प्राधिकरण प्रत्येक शाखामा पनि आफ्नो बेग्लै कार्यकक्ष बनाउने छन्। उनले प्रत्येक जलविद्युत गृहमा पनि आफ्नो छुट्टै कार्यकक्ष बनाउन बेर छैन, किनभने यिनलाई लाज पनि छैन, शरम पनि छैन। यस्तो गतिछाडा काम गर्ने मन्त्रीलाई गलहत्याएर निकाल्ने केपी शर्मा ओलीको आँट पनि छैन। मन्त्रीलाई सिँगै मन्त्रालय दिएको छ, ऊर्जा मन्त्रालय सिंहदरबारमै छ। सायद कुलमानले मात्रै एक्लै कमिसन खाए भन्ने लाग्यो क्यारे। दीपक खड्काले कुलमानसँग कमिसन छिनाझिम्टी गर्न यो सबै हरकत गरिरहेका छन्। यस्तो बेइज्जतपूर्ण काम आजसम्म नेपालको इतिहासमा कसैले कहिल्यै गरेको थिएन। मर्यादा क्रममा आफूभन्दा धेरै तल रहेका कुलमानको अफिसमा गएर आफ्नो पनि अफिस राख्ने योभन्दा बेइज्जतीपूर्ण काम कसैले गरेको थिएन। यस्तै पारा हो भने अब गृहमन्त्री रमेश लेखकले पनि काठमाडौँ प्रहरी परिसरमा एउटा कोठा आफ्नो लागि तयार राख्नु भन्नुपर्ने भयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले वीर अस्पतालमा एउटा कोठा मलाई देऊ भन्नुपर्ने भयो। यो सबै हुँदा पनि आखिर कांग्रेसका नेता कार्यकर्तालाई कस्तो लाज नभएको? गगन थापा र विश्वप्रकाशका आदर्शवादी कुराहरू किन आजकल गलेर लत्रेर गएका? हामीले चाहिँ केही बुझ्न सकेनौँ। सायद यो सबै कमिसनको शक्ति हुनुपर्छ।